रुपन्देहीबाट हज उम्रा र जियारतको लागि मक्का शरीफ र मदिना शरीफ साउदीमा जान लागेका हजीहरूलाई विदाई गरिएको छ। पूर्व नेपाल हज समितिको सदस्य जलिल मियाले हज गएपछि मुस्लिम समुदायमा स्वर्ग जाने बाटो खुल्ने बताउनुहुन्छ। साथै हज यात्रापछि हाजी भर्खर जन्मेको बच्चा जस्तो स्वच्छ र पवित्र हुने हुन्छ र यात्रापछि पाप कर्म पखालिने मान्यता समेत रहेको छ।
उसको मकसद नै एकपटक हज गर्न पाए पार म चाहिँ स्वर्गमा जान्थेँ, स्वर्गमा जाने ढोका खुल्थ्यो भन्ने हुन्छ, त्यो विश्वास हुन्छ। र त्यो हिसाबले मक्का मदिनामा हज गर्न जाने एउटा परम्परा छ।
यस्तै नेपाल सरकारको हज कमिटीका सदस्य अहमदिन मिया गोरे अलीले यस वर्ष नेपालबाट 1210 जना हजको लागि जान लागेको, जसमध्ये 194 जना रुपन्देहीबाट यात्रा गर्न लागेको बताउनुहुन्छ।
मुस्लिमहरूको 5 स्तम्भमध्ये यो एउटा यो पनि पर्दछ। अनि अहिले 1210 जना हाजीहरू हज गर्न गइरहेका छन्। 16 गते हाम्रो बिहान 9 बजे फर्स्ट फ्लाइट छ, अनि 19 गते बिहान र साँझ फ्लाइट छ। 22 गतेसम्म हाम्रो 8वटा फ्लाइटमा हामीले सबै लाने व्यवस्था गरेका छौँ।
16 गतेबाट सुरु हुने यात्रा 22 गतेसम्म 8वटा फ्लाइटमा साउदी लाने तयारी हज कमिटीले गरेको छ। मुस्लिम समुदायमा आफ्नो क्षमता हुनेले मात्र हज यात्रा गर्ने गरेको मदिना मस्जिद प्रबन्धन परिषदका सदस्य जबुल अली बताउनुहुन्छ।
मुस्लिम समुदायको 5 अर्कान मध्येको एउटा अर्कान हो। जुन हाम्रो समुदायमा जो सम्पन्नशाली छ, हज गर्न सक्ने क्षमतावान जोसँग छ, जोसँग पुँजी पुग्छ, जो घर परिवारलाई पूर्ण रूपमा खान बस्न र सबै कुराको व्यवस्थापन भइसकेपछि र त्यसभन्दा बढी भएको कुनै पनि आर्थिक बढी छ भने उसलाई हज गर्नुपर्ने जरुरी हुन्छ। र यो हाम्रो 5 अर्कान, 5 धर्मको 5 खम्बा मध्येको एउटा खम्बा हो।
नेपालबाट वर्षेनी सयौंको संख्यामा हज यात्रा गर्ने गरेका छन्। यसरी हज यात्रा गर्ने हजीहरूको व्यवस्थापनको पाटोलाई अझ फराकिलो र बलियो बनाउन जरुरी देखिन्छ। विमल पुरी, बुटवल।